धितोपत्रको हकप्रद निष्काशन प्रक्रियालाई थप सहज, समावेशी तथा लगानीमैत्री बनाउन धितोपत्रको हकप्रद निष्काशनमा आस्वा प्रणाली लागू गर्न धितोपत्र बोर्डले निर्देशन दिएको छ। धितोपत्र दलाल व्यवसायी तथा मर्चेन्ट बैंकरहरूको संस्थागत सुशासनलाई प्रभावकारी बनाउन नयाँ प्रणाली लागू गर्न निर्देशन दिएको हो। नेपाल स्टक एक्सचेन्ज लिमिटेड, सिडिएस एण्ड क्लियरिङ्ग लिमिटेड सम्पूर्ण धितोपत्र दलाल व्यवसायी, मर्चेन्ट बैंकर तथा आस्वा सदस्यहरूलाई निर्देशन दिएको हो। यसैगरी बोर्डले बिक्री नभएको हकप्रद सेयरको लिलाम प्रक्रियामा उपत्यका बाहिरबाट समेत आवेदन दिन मिल्ने व्यवस्था गर्न सरोकारवाला निकायलाई निर्देशन दिएको छ। विशेष गरी उपत्यका बाहिरका प्रमुख व्यापारिक केन्द्रहरू विराटनगर, वीरगंज, बुटवल, पोखरा, नेपालगंज, सुर्खेत तथा धनगढीबाट आवेदन दिन सक्ने व्यवस्था गर्न नेप्से र अन्य सरोकारवाला निकायलाई निर्देशन दिएको हो। बोर्डले नेपाल स्टक एक्सचेन्ज लिमिटेड, सिडिएस एण्ड क्लियरिङ्ग लिमिटेड धितोपत्र दलाल व्यवसायीले बोर्डमा पेश गर्नुपर्ने त्रैमासिक प्रतिवेदन मध्ये प्रत्येक दोस्रो तथा चौथो त्रैमासिक प्रतिवेदनसँग र धितोपत्र व्यवसायीले पेश गर्नुपर्ने अर्धवार्षिक प्रतिवेदनसँग लेखा परीक्षकबाट प्रमाणित नियम पालना प्रतिवेदन समेत पेश गर्न निर्देशन दिएको छ।